चना खाएको हामीले होइन, अन्डा खाएको, चना अन्डा खाएर प्रोटिन खाएर हामी हिँडेको है त। Bye bye. क्याबिनमा पुरै दोहोरी गीत सुन्दै जानुपर्छ। भिडियो यो युट्युबमा जान्छ क्या। मेरो एसपी दास। तपाईँ उस्तै उस्तै देखिँदो रहेछ कि हल्का उस्तै उस्तै। हजुर, गीत लाउने भने लगाइदिन्छु। के नाम तपाईँको? हजुर, हरि। ए गाइज, हामी ठ्याक्क छिम्ती भन्ने ठाउँमा आइपुगेका छौँ। अहिले ह्याप्स हानेर हामी ठ्याक्क बसिरहेछौँ, त्यो पनि होइन। अनि अब यहाँबाट हामी लगभग 5-10 मिनटमा भातको सिता तेर्सो भएपछि अनि हामी हिँड्छौँ यहाँबाट। सिता मिलेपछि अनि हिँड्ने हामी यहाँबाट है त गाइज। हामी यहाँको प्लेन यही हो, उहाँले चाहिँ प्लेन सफा गर्दै हुन्छ अहिले। यो चाहिँ संसारकै सबैभन्दा सानो छोटो पुल होला। हामी यो पुल तरेर अहिले आयौँ। भर्खर हामी हिँडेका, अब यहाँ पुलमा आइपुग्यौँ। मोबाइल झऱ्यो भने डेन्जर हुन्छ, त्यही भएर राखेँ मैले। थाहा छैन हामी कति हिँड्नुपर्ने हो, तर अहिले हामी लगभग लगभग 300 डिग्री उत्तर पश्चिमको तर्फ गइरहेका छौँ। यो उकालो एकदम ज्यान लिने उकालो छ। हाम्रो यात्रा यहाँबाट सुरु भएको छ। थाहा छैन कति समय लाग्छ, कहाँ कहाँ हामी बास बस्नुपर्छ, कति रात जङ्गलमा गुजार्नुपर्छ होइन, त्यो पनि थाहा छैन। तर हामी चाहिँ मेरो विचारमा हामी उत्तर पश्चिमको तर्फ हामी जाँदैछौँ। 300 डिग्री मेरो कम्पासले त्यही देखाइरहेछ होइन। उत्तर पश्चिमको तर्फ हामी गइरहेका छौँ। बेला बेलामा यहाँहरूलाई अपडेट गराउँदै गर्छु। हामीले भर्खरै रोड भेटाएका थियौँ, तर हामी अब यो रोड छोडेर हामी यो उकालो जानुपर्ने कुरा चाहिँ यो नक्साले भनिरहेको छ। अमिलो पानी यता जाने, हामी अमिलो पानीतिर हामी जाँदैनौँ। हामी चाहिँ अब पाँच पोखरीतिर जाँदाखेरि हामी यो बाटो सिधै हाम्रो साथी हिँडिरहनु भएको छ।
पानी चढे जतिको उकालो छ।
हामी यही बाटो चाहिँ हामी माथि जानेछौँ। अब पाँच पोखरीको बाटो हामी लाग्यौँ। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो गेट, सुनको गेट।
टासी भिलेज लावाङ लुचङ होचङ Tangbochang
यो चाहिँ the forbidden किङडममा जुन एउटा गेट देखाएको छ, यो त्यही गेट हो। तपाईँले देख्न सक्नुहुन्छ यो गेट। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् यो गेट। हामी अब यही गेटबाट प्रवेश गर्दैछौँ।
देउराली भन्ने ठाउँ 2105 मिटर।
2105 मिटरमा हामी देउराली। हामी चाहिँ अहिले 2350 मिटरको उचाइमा 90 डिग्री पूर्वतिर हामी हिँडिरहेका छौँ। यो कम्पासले त्यही भन्छ होइन, त्यही भन्छ होइन, त्यही भन्छ।
हो, मेरो मान्छे
हामीले लगभग 1.5 घन्टा लगाएर हामीले यो जङ्गल, यो उकालो, यो चाहिँ हामी एकदम तल, ऊ त्यो तल बादलभन्दा मुनिको ठाउँबाट हामी आएको होइन।
बादलदेखि माथि छौँ अहिले होइन।
बादलमाथि छौँ हामी। अब कति समय लाग्छ हामीलाई पनि ठ्याक्कै थाहा छैन, हामी जानकारी गराउँछौँ। हामी अहिले चाहिँ पाँचपोखरी थाङपाल वडा नम्बर 3 भोताङ भन्ने ठाउँमा आइपुगेका छौँ साथीहरू। अहिले चाहिँ यहाँ आइपुग्दा यहाँनिर हामीले घरहरू देखिरहेका छौँ, बस्नको लागि, खानको लागि होइन, हामीले देखिरहेका छौँ। हामीले अहिलेसम्म तलबाट आएदेखि हामीले एउटा चरो मुसो केही पनि हामीले देखेका थिएनौँ। बल्ल हामीले घर देख्यौँ, हामीलाई अलिकति सास आएको छ, सास आएको छ।
एउटा चरो त्यहाँ चर्दैछ, चराहरू चर्दैछ।
ऊ त्यहाँ चाहिँ चराहरू चरिरहेका छन्। यही हो अहिलेको कुरो। यो है, कहाँबाट हो तपाईँहरू आज?
शुभरात्रि है।
शुभरात्रि, शुभरात्रि। ल ल, शुभरात्रि।
शुभरात्रि।
शिवरात्रि होइन, अब शिवरात्रि आउँदैछ 2 महिनापछि, अब त्यही हो कुराकानी होइन। झकास आउनुहोस् गाइज। ल मलाई चाहिँ त मैले अघि बनाउनु बिर्सिएछु होइन, मलाई चाहिँ बेलायतबाट आउनुभएका मिस्टर एन्ड मिस ह्यारीले यो होइन, यो त जुङ्गा गरेको ताउ लगाएको यो ह्याट चाहिँ गिफ्ट गरेर जानुभएको छ होइन। उहाँहरू पनि यतै आउनु भएको रहेछ, अनि मलाई गिफ्ट गरेर जानुभयो। अनि उसलाई पनि यो क्याप चाहिँ होइन, क्याप गिफ्ट गरेर जानुभयो, क्याप टोपी, मलाई चाहिँ ह्याट होइन।
क्याप टोपी मलाई दिएको हो।
त्यस्तो छ, कस्तो देखिया छौँ हामी यो लुक्समा, तपाईँहरूले भनिदिनु पऱ्यो है गाइज, कमेन्ट गर्नु पऱ्यो त्यहाँ, सब्सक्राइब पनि गर्नु होला, नबिर्सिनु होला है त। मिस्टर एन्ड मिस ह्यारीलाई चाहिँ हामी फेरि छिटै नै हामी काठमाडौँमा भेट्दैछौँ है त। ल हेलो साथीहरू, हामी चाहिँ 3 घन्टा, ठ्याक्कै 3 घन्टामा टप टुप्पी डाँडामा आइपुगेका छौँ।
लगभग 1000 मिटरको उकालो हिँड्यौँ, 1000 मिटर माथि आइपुग्यौँ।
1000 मिटरको हाइटमा हामी आइसकेका छौँ।
होइन, हाइट चाहिँ 2800 मिटर, 1800 मिटरदेखि हामी हिँड्न सुरु गरेको।
2800 मिटर, 1000 मिटर हामी हिँडिसकेका छौँ। हल्का पानी, ल काले दाईको होटल,
कालो दाईको होटलमा आइपुग्यो, ब्ल्याक दाईको होटल।
ब्ल्याक दाई, ऊ हेर्नुहोस् ब्ल्याक दाई। जय शम्भु बम बम भोले।
अझै माथि, अझै माथि, माथि।
अहिले चाहिँ उज्यालो भइसकेको छ,
उज्यालो राम्रो देखियो।
अलि जाडो जाडो छ क्या, त्यही भएर टोपी लगाइएको छ।
मोबाइलमा नेटवर्क छैन,
उहाँलाई नेटवर्क त हिजैदेखि छैन लगभग। हामी एकदम के भन्छ, हामी सम्पर्कविहीन भएका छौँ। त्यो भन्छ नि, तपाईँले सम्पर्क गर्नुभएको व्यक्ति तपाईँको सम्पर्क क्षेत्रभन्दा बाहिर गएको छ भनेर, हामी त्यही अवस्थामा छौँ अहिले। नेटवर्क छैन, बसेको ठाउँमा पनि बत्ती थिएन, जेनेरेटरले यसो मोबाइल सोबाइल चार्ज गर्यो, पावर ब्याङ्क चार्ज गर्यो, अनि मोबाइल चार्ज गरेको पर पर्सन 100 रुपियाँ, तर त्यसमा 10वटा मोबाइल चार्ज गरे नि हुन्छ।
मोबाइल चार्ज गरेको 100 रुपियाँ। एकजनाले 10वटा गऱ्यो भने भयो, 10वटा चाहिँ फेरि हुँदैन होला, ठाउँ पनि पुग्दैन थियो।
अनि त्यस्तो थियो। अब हामी लगभग हामी यो उकालो अलिअलि यसो थोरै उकालो छ, हामी पुग्ने चाहिँ ऊ त्यो काप हो, त्यो काप देख्नुहुन्छ नि, हो त्यो कापमा पुग्ने हो हामी। त्यहाँ पुगेर चाहिँ हामी अब लगभग तेर्सै तेर्सो छ, यसो यसो तेर्सै तेर्सो छ यस्तो अलिअलि।
6 बजीमा अलिक 2 घन्टामा पुगिन्छ होला सायद।
अब सायद 2 घन्टामा पुगिन्छ होला है त। हामी अब उतै भेटौँला, दिइरहन्छ।
पल पलको अपडेट हामी दिइरहन्छौँ।
ल हस्। यो कुन ठाउँ हो दाइ? लोस्याङ। हेलो गाइज, हामी चाहिँ अहिले यहाँ हेलिकप्टर उतार्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ हेलिकप्टर उत्रिन्छ होइन, अनि यहाँ हेलिकप्टर उत्रेर अब यहाँको लागि आवश्यक प्रबन्धहरू गरेर चाहिँ हेलिकप्टर फेरि वापस हुन्छ। ल हेर्नुहोस् यहाँको वरिपरिको मौसम। अब हामी जानुपर्ने ऊ पछाडि हो, माथि कहाँ हो कहाँ हो थाहा छैन। पाँचपोखरी जाँदाखेरि उकालो बाटो मात्रै भन्नुहुन्छ, उकालो मात्रै छैन, यी यसरी ओह्रालो झर्न पनि पाइन्छ। ओह्रालोमा यसरी झरेपछि त्यहाँ अलिकति उकालो, अनि ऊ माथि त्यहाँ पुग्नुपर्ने छ, त्यो घर देखिएको ठाउँमा, त्यो घर देखिएको ठाउँमा पुग्नुपर्ने छ हामी। त्यहाँबाट खोँचोबाट छिरेर यहाँबाट त केही देखिँदैन, त्यहाँ पो देखिँदो रहेछ त। अनि नेक्स्ट गरेपछि अनि यहाँबाट छिरेर अहिले हामी यसरी हिँडिरहेका छौँ। ओह्रालो हिँड्नुको मजा पनि छुट्टै छ, उकालो हिँड्ने पछि त्यो कारणले गर्दाखेरि अब हिँडौँ लगातार, हामी पनि हिँडिरहेछौँ है। हाम्रो साथी उहाँ हुनुहुन्छ,
उकालो हिँड्दा हिँड्दै एक्कासी ओह्रालो आएपछि रात चाहिँ मिल्दो रहेछ।
रात चाहिँ मिलेको छ हामीलाई।
यहाँ सानो खोज रहेछ,
गाइज कस्तो कुहिरो लागेको छ। हामी यो तल यहाँबाट हिँड्दै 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 आएको बाटो चाहिँ यतापट्टि थियो, अनि सर्टकटको लागि हामी चाहिँ यो सर्टकट मारेलु अब क्या अन्त।
टोक्ने मारेको।
फेरि यहाँ सर्टकट छ, फेरि सर्टकट जाने हो। कस्तो दामी आउँदो रहेछ यसरी लौरी बिनाबाट ओह्रालो लाग्यौँ।
हामी चाहिँ लौरी यहाँबाट लौरी नै लाग्यो।
अघि पनि लौरी बिनै थियौँ, अब पनि लौरी बिनै। अब चाहिँ हामी यहाँबाट लगभग आधी घन्टा 45 मिनट हिँडेपछि पुग्छौँ अरे। भाइटिका पनि उतै लाएर आउनुभएछ नि त तपाईँहरूले त।
के गर्नु?
ए अब हामी कति आधी घन्टामा पुग्छौँ
गाह्रै छ यार, उकालो लाग्न सक्छ, उकालो छ अझै।
हो?
45 मिनट त्यसो भए।
हामीलाई चाहिँ भर्खरै दुईजना भाइहरूले चिया ल्याएर दिएका छन्। चियर्स है त। अनि हामी चिया खाइरहेका छौँ। अब हामीलाई चाहिँ त्यो माथितिर पुग्नुपर्ने अरे, त्यो माथितिर यस्तो यतापट्टि त्यहाँनिर पुग्नुपर्ने हो त्यहाँनिर। त्यसपछि हामी लगभग 15 मिनट जतिमा पुग्छौँ होला, 15 देखि 20 मिनटमा हामी पुग्छौँ होला। हामीले त्यस्तै अनुमान गरेका छौँ साथीहरू। तपाईँहरूमध्ये कतिजना चाहिँ यसरी पाँचपोखरी ट्रेक आउनु भएको छ र कति दिन लागेको छ तपाईँहरूलाई? हामीलाई त निकै दिन लागे जस्तो भयो त। कमेन्ट गर्नु होला है त, कमेन्ट गर्नु नबिर्सिनु होला, साथसाथमा सब्सक्राइब पनि गर्नु होला। त्यतातिर होइन यतातिर हो कि जस्तो लागेको छ। एउटा मात्रै होटल खुल्ला छ अरे यहाँ। ल हामी चाहिँ फाइनल्ली माथि डाँडामा आइपुगेका छौँ, पाँच पोखरी। तपाईँहरूले देख्न सक्नुहुन्छ पाँच पोखरीमा स्वागत छ भनेर लेखिएको छ। अहिले हामी यहाँ छौँ।
फाइनल्ली हामी आइपुग्यौँ।
पाँच पोखरीको एउटा पोखरी चाहिँ यहाँ छ। यसै गरी त्यहाँ पाँच पोखरी छ। हामी भ्यू हेर्नलाई चाहिँ माथि जानुपर्ने अवस्था देखियो। जे होस्, धेरै बेर पछिको प्रतीक्षा हामी पाँच पोखरी आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ तपाईँले पाँचवटा कुण्ड, सबैभन्दा ठुलो कुण्ड यो रहेको छ। अहिले हामी एकैछिनमा यसमा पनि गएर चाहिँ भिडियो बनाउनेछौँ। अहिले चाहिँ यहाँ यसरी भात खाइरहेछौँ। यहाँ चाहिँ वाइफाई पनि रहेछ, तर टावर छैन, तर वाइफाई चाहिँ छ। वाइफाईबाट अब हिजोदेखि सम्पर्क नभएको ठाउँमा हामी अब यहाँ बसेर चाहिँ सम्पर्क गरेर गरिरहेका छौँ। अहिले हामी यसरी खाइरहेका छौँ है त। भात सेलाउँछ फेरि यहाँ त। लगायत चाहिँ हामी चाहिँ अब यहाँबाट हिँडेका फाइनली खाना खाएर लास्टै जाडो छ।
लाग्यो है गाइस, एकदम गाह्रो छ।
अब पन्जा बोकेको छु, पन्जा बोकेर अब लाएर अनि हिँड्ने हो। कहिलेसम्म कहाँ पुगिन्छ जानकारी गराउँछु है त। लगायत बाई बाई।